हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो पाँचवटा कोठा भएको घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले दुईवटा बेडरुम, एउटा हल, एउटा किचन, एउटा डाइनिङ र टोयलेट बाथरुम सहितको एउटा कम्प्लिट प्याकेज भएको घरको डिजाइन चाहिँ पाउनुहुनेछ है त। यो भिडियोमा साथीहरू म तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउनेछु। फर इक्जाम्पल, हाम्रो घरको लेआउट के कस्तो रहेको छ, त्यसै गरी साथीहरू यसको डाइमेन्सन डिटेल के कस्तो रहेको छ, घर बनाउँदा कति जति खर्च लाग्छ र त्यसको साथसाथै हामीले नगरपालिका अथवा गाउँपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने सेटब्याकका कुराहरू, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा जानकारी गराउनेछु है त। तपाईहरु घर बनाउने योजना गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। फर्स्ट अफ अल साथीहरू, म तपाईहरुलाई घरको चारैतिरको मोहरा देखाउँछु, त्यसपछि हामी फर्दर कुराहरू गरौँला हैन। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा हुन्छ साथीहरू, फ्रन्ट फेस हैन। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ भने हाम्रो घरको लेफ्ट एलिभेसन यो हुन्छ है। ल यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन हुन्छ साथीहरू। र यसरी मैले तपाईहरुलाई किन देखाएँ भने खासमा तपाईहरुले जसरी घर बनाउने बेलामा सेटब्याक छोड्नुहुन्छ हैन, त्यो चाहिँ के को आधारमा हुन्छ भने हामीले कुन कुन मोहरामा झ्याल ढोकाहरू राखेका छौँ त्यही हिसाबले चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। मैले तपाईहरुलाई यो जुन घरको चारैतिरको मोहरा देखाएँ, हामीले चारैतिरको फेसमा चाहिँ झ्याल राखेका छौँ है त। तसर्थ हामीले चारैतिर चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ र कति छोड्ने त्यो कुराहरू म तपाईहरुलाई भिडियोको अन्तिमसम्ममा जानकारी गराउनेछु है त। ल अब चाहिँ हामी घरको लेआउट हेरौँ साथीहरू, तर त्यसको लागि म तपाईहरुलाई घरको रुफ हटाएर 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, हाम्रो घरको 3D plan यो भयो साथीहरू। र यसमा कस्तो रहेको छ भने यो चाहिँ हाम्रो आँगन पोर्सन हुन्छ साथीहरू। आँगनबाटै चाहिँ हाम्रो माथि छतमा जानुको लागि यहाँ स्पाइरल भर्याङ चाहिँ राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, आँगनबाट हामीले बरन्डामा जानको लागि यहाँ चाहिँ दुई ठाउँमा स्टेप्स राखिएको छ, यहाँबाट हामी बरन्डामा प्रवेश गर्न सक्छौँ भने यो चाहिँ हाम्रो एल सेपको घरको डिजाइन गरिएको छ साथीहरू। यहाँबाट तपाईहरुले प्रत्येक रुममा प्रत्येक कोठामा चाहिँ जान सक्नुहुन्छ। यसमा मैले सुरुमै तपाईहरुलाई जानकारी गराएको थिएँ, यसमा जम्मा पाँचवटा कोठा छ हैन, 1 2 3 4 5, जसमा चाहिँ दुईवटा बेडरुम छ, 1 2 हैन, र एउटा चाहिँ हाम्रो लिभिङ रुम भयो साथीहरू, गेस्टहरू तपाईहरुले यहाँ होल्ड गर्न सक्नुहुन्छ भने एउटा चाहिँ हाम्रो यो किचन राखिएको छ। र किचनबाट हेर्नुहोस् त, यतापट्टिको यो चाहिँ हाम्रो डाइनिङ रहेको छ। यो चाहिँ हाम्रो सानो पार्टिसन भयो, जहाँबाट हामीले मानौँ न घरको महिलाहरूले खाना बनाउँदा यहाँ खाना खाने बेलामा चाहिँ छेकियोस् भनेर हैन, यो चाहिँ हाम्रो ओपन हुने भयो साथीहरू। यहाँ चाहिँ हामीले ढोका लाउँदैनौँ हैन। ल यो थियो हाम्रो घरको लेआउट है त। अब चाहिँ हामी कुरा गर्छौँ, अब यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डाकै पोर्सनमा यतापट्टि राइट साइडमा चाहिँ टोयलेट बाथरुम राखिएको छ। यो चाहिँ हाम्रो लेट एरिया भयो भने यो चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ हैन। र यसको साथसाथै अब चाहिँ हामी डाइमेन्सन कुरा गरौँ साथीहरू हैन, डाइमेन्सन कुरा गरौँ, कति यसले क्षेत्रफल ओगटेको छ त्यसो पनि कुरा गरौँ हैन। र त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहराको लम्बाइ चौडाइ भन्छु है, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ है त। ल हेर्नुहोस् त, यो फेसको हाम्रो लम्बाइ कति रहेको छ भने 18 फुट 3 इन्च चाहिँ यसको स्पान भयो साथीहरू। र यतापट्टि हेर्नुहोस् त, यो जुन एलसेप निकालिएको छ यसको 18 फुट राखिएको छ स्पान है। र यतापट्टि हेर्नुहोस् त, यो फेस चाहिँ हाम्रो कति राखिएको छ भने 16 फुट 9 इन्च राखिएको छ हैन। र यतापट्टि हेर्नुहोस् त, टोयलेट बाथरुम समेतको डाइमेन्सन भन्दैछु म, यतापट्टिको 19 फुट राखिएको छ है त। ल यो थियो हाम्रो यसरी यो फेसको डाइमेन्सन भने। अब चाहिँ हामी दुईवटा ब्याक फेसको डाइमेन्सन लियौँ, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँला है त। ल हेर्नुहोस् त, यतापट्टिको फेसको लम्बाइ कति राखिएको छ भने 35 फुट राखिएको छ है त, एकदम क्लियर हैन, ठ्याक्कै 35 फुट राखिएको छ। र यसको अब यतापट्टिको चौडाइ हेरौँ त, यसको चाहिँ हाम्रो लेन्थ कति छ भने 36 फुट रहेको छ, अर्थात् यो चाहिँ हाम्रो 36 फुट रहेको छ भने यो चाहिँ हाम्रो 35 फुट राखिएको छ हैन। र यसरी चाहिँ हाम्रो यो घरले कति प्लिन्थ एरिया ओगटेको छ भन्नुहुन्छ भने जम्मा यो आँगन बाहेकको कुरा गर्दैछु म। यसमा चाहिँ तपाईहरुले यो पाँचवटै बेडरुम हैन र यो बरन्डा टोयलेट बाथरुम इन्क्लुड गरेर हैन यतिको कुरा गर्दैछु म। यसको चाहिँ जम्मा 975 स्क्वायर फुट चाहिँ यसले ओगटेको छ हैन। र यसमा चाहिँ साथीहरू अब हामी भित्री डाइमेन्सन डिटेलको कुरा गरौँ। भित्री डाइमेन्सन डिटेलको कुरा गर्नुपर्दा ल म तपाईहरुलाई यसरी क्लोकवाइज डिरेक्सनमै यताबाट स्टार्ट गरेँ फर्स्ट रुमबाटै हैन। र यसको हेर्नुहोस् त, यसको चौडाइ कति राखेको छ भने 11 फुट राखेको छ साथीहरू। र यसको लम्बाइ कुरा गर्छौँ हामी, यसको लम्बाइ 11 फुट 2 इन्च राखिएको छ। त्यसै गरी साथीहरू यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम राखिएको छ। यसको चाहिँ साइज 11 फुट यसको चौडाइ भयो साथीहरू। र यसको लम्बाइ कुरा गर्नुपर्दा यसको लम्बाइ पनि 11 फुट 2 इन्च नै राखिएको छ। यो थियो हाम्रो बेडरुम। अब चाहिँ हामी किचनको कुरा गरौँ साथीहरू। र किचनको साइज कति राखिएको छ भन्नुहुन्छ भने 11 फुट यसको लम्बाइ रहेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 10 फुट 4 इन्चको राखिएको छ है त।
त्यसै गरी साथीहरू यो हामी किचनको कुरा गरिसक्यो, अब डाइनिङको कुरा गर्दैछौँ। डाइनिङको हेर्नुहोस् त, यसमा चाहिँ चौडाइ 10 फुट 4 इन्च हुने भयो क्लियर स्प्यान र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 10 फुट 6 इन्चको राखिएको छ है त। त्यसै गरी साथीहरू अब चाहिँ हाम्रो अन्तिम बेडरुम रहेको छ र बेडरुमको साइज हेर्नुहोस् त, यसको लेन्थ रहेको छ 11 फुट र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ हाम्रो 10 फुट 4 इन्चको यसमा चौडाइ हुने भयो। त्यसै गरी हामी अब टोयलेट बाथरुमको कुरा गर्छौँ साथीहरू। टोयलेट बाथरुमको साइज कति राखिएको छ होइन, ल हेर्नुहोस् त। सुरुमा मैले तपाईँहरूलाई यो चाहिँ हाम्रो लेट एरिया भयो, यो चाहिँ बाथ एरिया भनिसकेको छु र यसको लम्बाइ चौडाइको कुरा गर्छौँ हामी। यसको लम्बाइ चौडाइ हेर्नुहोस् त 6 फुट 7 इन्च चाहिँ क्लियर स्प्यान लम्बाइ रहेको छ र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 4 फुट 7 इन्च रहेको छ क्लियर है त। ल यो थियो हाम्रो डाइमेन्सन डिटेल साथीहरू। र बरन्डा कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो एल सेपमा बरन्डा रहेको छ र बरन्डाको चौडाइ चाहिँ 6 फुट राखिएको छ होइन, पुरै यहाँदेखि यहीँसम्म 6 फुट चौडाइ राखिएको छ होइन, जुन एल सेपमा घुमाइएको छ। अब चाहिँ साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ हेर्नुहोस् त, ओपनिङको कुराहरू गर्दा होइन, यसमा चाहिँ तपाईँहरूले जति ढोका देखिराख्नु भएको छ होइन, त्यो सबै ढोकाको लेन्थ ब्रेथ होइन, हाइट भनौँ न, कति रहेको छ भने 3 फुट यसको चौडाइ राखिएको छ र हाइट चाहिँ 7 फुट राखिएको छ भने टोयलेट बाथरुममा तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको अथवा 7 फुटको पनि राख्न सक्नुहुन्छ है। अब ओपनिङको कुरा गरौँ साथीहरू है त। ल हेर्नुहोस् त, फ्रन्ट फेसमा जुन यसरी मैले दुई दुईवटा झ्याल हालेको छु, 5 फुट बाई 2 फुटको रहेको छ साथीहरू यो झ्याल होइन। ल हेर्नुहोस् त, यो झ्याल चाहिँ हाम्रो 5 फुट बाई 2 फुटको राखिएको छ। र हामीले यतापट्टि हेर्नुहोस् त, जुन डाइनिङ रुममा राखिएको छ होइन, ढोकाकै साइडमा दुईवटा राखिएको छ र ब्याक फेसमा चाहिँ यहाँ मैले 3वटा राखेको छु है त, 2 फुट बाई 5 फुटकै भने पछाडिपट्टिको जुन हाम्रो झ्याल राखेको छ होइन, 1 2 3 4 5 र यतापट्टि एउटा राखेको छ, जम्मा 6वटा छ, 6वटा होइन। र त्यसको साइज चाहिँ हाम्रो 5 फुट बाई 4 फुटको राखेको छ, 5 फुट यसरी लम्बाइ र 4 फुट हाइट राखेको छ साथीहरू। तपाईँहरूले त्यो हिसाबले राख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी फाइनली कुरा गरौँ साथीहरू, यसमा चाहिँ वाल थिकनेस के कस्तो राख्ने र यसमा अब पिलर कहाँ कहाँ लाग्छ, कतिवटा लाग्छ, त्यसको विषयमा पनि हामी कुरा गरौँ। ल हेर्नुहोस् त, यसमा चाहिँ साथीहरू तपाईँहरूले स्पष्ट देखिराख्नु भएको छ होइन, यसरी चाहिँ घुमाएर हाम्रो यो चाहिँ 10 इन्चको वाल राखेको छ भने यो चाहिँ हाम्रो यसरी र यो पार्टिसन वाल चाहिँ 5 इन्च थिकनेसको राखेको छ। बाँकी अब चाहिँ हामी कुरा गरौँ यसमा लाग्ने पिलरहरू कहाँ कहाँ राख्ने त भन्दा ल हेर्नुहोस् त, कतिवटा पिलर लाग्छ भने साथीहरू 1 2 3 4 5 6 7 8 9 10 11 12, जम्मा हाम्रो यो कोठाहरूमा मात्रै 12वटा पिलर लाग्ने भयो साथीहरू। र बरन्डामा कहाँ कहाँ लाग्छ भने ल हेर्नुहोस् त, 13 14, त्यसै गरी एउटा तपाईँहरूले यहाँ कर्नरमा राख्न सक्नुहुन्छ होइन, 15 16 17, अथवा तपाईँहरूले यसलाई चाहिँ हटाएर 16वटामा पनि झार्न सक्नुहुन्छ। यसमा भनौँ न 16वटा पिलर चाहिँ यसमा लाग्ने भयो साथीहरू होइन। पिलरको साइज चाहिँ तपाईँहरूले नेपाल सरकारको मापदण्ड अनुसारले राख्नुपर्ने हुन्छ होइन, 14 इन्च बाई 14 इन्चको। त्यसै गरी साथीहरू मेटेरियल कुरा गर्नु पर्यो भने तल चाहिँ हाम्रो इँटा सिमेन्ट बालुवाको गारो लगाइएको छ भने माथि चाहिँ हाम्रो छत ढलान रहेको छ। तपाईँहरूले मैले सुरुमै देखाएको हो। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो छत ढलान भयो साथीहरू। तपाईँहरूले यो अनुसारले डिजाइन निकाल्न सक्नुहुन्छ। अब चाहिँ हामी कुरा गरौँ यसमा राख्नुपर्ने नगरपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने सेटब्याकका कुराहरू के कस्तो छ होइन। ल हेर्नुहोस् त, मैले सुरुमै देखाएको थिएँ पनि एकचोटि फेरि तपाईँहरूलाई रिभाइज गर्न चाहेँ। ल हेर्नुहोस् है त, हाम्रो घरको चारैतिरको मोडामा झ्यालहरू राखिएको छ, तसर्थ हामीले यहाँ चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ। तर छोड्ने कति भन्दा अगाडिको फेसमा चाहिँ तपाईँहरूले मिनिमम 8 फुट छोडेर घर बनाउनु होला भने बाँकी अन्य फेसमा चाहिँ तपाईँहरूले 5 फुट चाहिँ सेटब्याक राख्नु होला, किनभने चारै फेसमा तपाईँहरूले यहाँ झ्याल राख्नुपर्ने हुन्छ होइन। झ्याल राखिसकेपछि हामीले 5 फुट चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ। तपाईँहरूले त्यति छोडेर घर बनाउनु होला है त। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू बजेटको। यसमा बजेट कति लाग्छ त? यसमा चाहिँ साथीहरू तपाईँहरूलाई म यसमाको पुरै फिनिसिङ है त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, त्यसै गरी टाइलको कुराहरू भयो, ती सम्पूर्ण पुरै फिनिसिङ गरेर यस्तो घर बनाउनको लागि कति खर्च लाग्छ भने तपाईँहरूलाई 32 देखि 33 लाखसम्म खर्च हुन्छ साथीहरू। किनभने यो चाहिँ यसले 975 स्क्वायर फिट ओगटेको छ, ठुलो एरिया कभर गरेको छ होइन। त्यसको साथसाथै एउटा महत्त्वपूर्ण कुरो के हुन्छ भने साथीहरू, तपाईँहरूले आफै मिस्त्रीलाई ज्याला दिएर घर बनाउनुहुन्छ भने त्यसमा चाहिँ अलिकति कमै खर्च लाग्ने हुन्छ होइन। तर कसैलाई ठेक्का दिएर यस्तो घर बनाउन लाउनुहुन्छ भने ठेकेदारले आफ्नो प्रफिट, ओभरहेड सबै जोड्ने भएकोले तपाईँहरूलाई त्योभन्दा बढी खर्च लाग्न जान्छ है त। र तपाईँहरूले यस्तो घर बनाउँदा साथीहरू, मैले चाहिँ यहाँ प्लिन्थ हाइट 3 फुट हालेको छु, तर तपाईँहरूले कति हाल्नुहुन्छ तपाईँहरूको जग्गा हिसाबले कसरी डिसाइड गर्ने त भन्नुहुन्छ भने तपाईँहरूको घरको अगाडिमा भएको रोडभन्दा होइन कम्तीमा 1.5देखि 2 फुट उठाएर मात्रै घरको जग लेभल डिसाइड गर्नु होला, कुर्सीको प्लिन्थ लेभल होइन, घरको प्लिन्थ लेभल चाहिँ डिसाइड गर्नु होला। त्यसरी चाहिँ के हुन्छ भने पानी थन्किने एरिया छ भने अथवा पछि गएर छेउछाउका एरियाहरूमा घर बन्यो भने तपाईँहरू घरभित्र पानी पस्ने चाहिँ सम्भावना एकदम न्यून भएर जान्छ है त। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि तपाईँहरूलाई हामीले पोस्ट गरेको भिडियोहरू तुरुन्तै पुगोस् है त। हस्त साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.